नमस्ते, जय गोर्खा। सर्वप्रथम सम्पूर्ण सामाजिक सञ्चार हेरेर बस्नुभएका सबै श्रमिक वर्ग अनि सबै गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर आज म यो लाइभ आउनुको मुख्य कारण चाहिँ के थियो भनेदेखि चाहिँ विशेष गरेर सिन्कोना बगानको समस्यालाई लिएर हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट विगत 5 तारिक 2 महिना 2021 को दिन हामी कलकत्ता गएको थियौँ। र सिन्कोनाको यो 3.5 वर्षमा धेरैवटा समस्याहरू जस्तो बदलीको काम, त्यहाँदेखिको तपाईँको अपग्रेडेसनको अनि घरहरूको पानीहरूको यी विविध समस्याहरू लिएर हामी कलकत्तामा बङ्गालका मन्त्री, श्रम मन्त्री अनि कानुन मन्त्री माननीय मलय घटकज्यूको सरकारी बङ्गलोमा उहाँलाई भेटेर हामीले एउटा ज्ञापन पत्र चढाएको थियौँ। र ज्ञापन पत्र चढाउनुको साथसाथै हामीले लगातार सरकारसँग एउटा सम्पर्क हामीले राखिराखेको थियौँ। र बिचैमा हामीले के चाल पायौँ भनेदेखि चाहिँ सरकारको तर्फबाट एउटा सिन्कोना बगानको श्रमिकहरूको दैनिक हाजिराको एउटा नोटिफिकेसन आएको छ भन्ने हामीले चाल पायौँ। र त्यो नोटिफिकेसन हेर्दाखेरि हामीलाई एउटा चित्त बुझेन र 260 रुपियाँको एउटा नयाँ नोटिफिकेसन आएको रहेछ। र त्यो नोटिफिकेसनलाई हेरेर हामीले तुरुन्तै फेरि बङ्गालको मान्य मन्त्री मलय घटकज्यूलाई अस्ति 3 तारिकको दिन हामीले एउटा ज्ञापन पत्र फेरि हाम्रै एउटा टोलीले, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको टोलीले कलकत्तामा गएर एउटा ज्ञापन पत्र चढाउने काम भयो। र म मलय घटकज्यूलाई धन्यवाद दिन चाहन्छु, किनकि त्यस हाम्रो ज्ञापन पत्र देख्नुसाथ उहाँले त्यसलाई पढिसकेपछि तुरुन्तै उहाँले आफ्नो तर्फबाट एउटा उहाँको मन्त्रालयको तर्फबाट एउटा जुन चाहिँ सिन्कोना बगानको दैनिक हाजिराको निम्ति एउटा ट्राइपार्टाइट मिटिङ बोलाउने एउटा डेट 30 तारिकको दिएकोले हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र धेरै अन्तरालपछि सिन्कोना बगानको एउटा जुन चाहिँ रोज छ, जो 200 अहिले 60 रुपियाँ दिएको छ, त्यो 260 रुपियाँ अहिले वर्तमान जुन चाहिँ महँगाइमा त्यो एउटा म्याच खाँदैन। त्यस कारणले गर्दाखेरि हामीले 300देखि प्लस हुनुपर्छ भनेर एउटा उहाँलाई ज्ञापन पत्र चढाएको छौँ। र सरकारको पक्षबाट पनि जुन प्रकारले पत्रचार गरेर हामी कहाँ पत्र आएको छ कि 30 तारिक आउँदो यो 30 तारिक 3 महिना 2021 मा एउटा जुन चाहिँ सिलगढी श्रमिक भवनमा एउटा जुन चाहिँ मिटिङ डाकिरहेको छ, त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। डुवर्सको माक्रापाडा चिया बगानको आज सिलगढी श्रमिक भवनमा एउटा ट्राइपार्टाइट मिटिङ भयो। विशेष गरेर माक्रापाडा चिया बगानको विविध समस्याहरू लिएर हामीले 1 तारिकदेखि उहाँ एउटा एजिटेसन सुरु गरेको थियौँ। र त्यो विषयहरू चाहिँ के थियो भनेदेखि चाहिँ माक्रापाडा टी बगानको कम्पनीले विगत 3 सालदेखिको 140 रुपियाँमा मात्रै रोज दिएर काम लगाइरहेको थियो। र हाम्रो भनाइ थियो कि जुन चाहिँ इन्डस्ट्रियल एग्रिमेन्ट छ 202 रुपियाँ, त्यो लागू हुनुपर्छ भनेर हामीले सरकार समक्ष हामीले एउटा पत्रचार गरेको थियौँ, साथसाथै पक्षलाई पत्रचार गरेको थियौँ। र त्यही पत्रचार मुताबिक आज सिलगढी एडिसनल लेबर कमिसनरको कार्यालयमा एउटा ट्राइपार्टाइट मिटिङ भयो। विशेष गरेर आजको मिटिङ एडिसनल लेबर कमिसनर माननीय मोहम्मद रिजवान उहाँकै सभापतित्वमा, साथै मालिक पक्ष अनि युनियन दुवै पक्षबाट आज यो मिटिङमा एउटा तुरन्त निर्णय लियो। त्यो निर्णय मुताबिक चाहिँ 2002 रुपियाँको जुन चाहिँ 202 रुपियाँको जुन चाहिँ इन्डस्ट्रियल एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट चाहिँ लागू गरिने अनि साथसाथै जति पनि ड्युजहरू छ, जति पनि पाउनुपर्ने श्रमिक वर्गले पाउनुपर्ने जुन चाहिँ रकमहरू छ, त्यसको लागि चाहिँ हामी मे महिनाको सेकेन्ड विकमा एउटा रिभ्यू मिटिङ राखेर सो विषयहरूमा चाहिँ फेरि अगाडि गएर हामीले छलफल गर्ने आजको सभाले निर्णय लियो। र यहाँ माक्रापाडा टी गार्डनबाट यहाँ हाम्रा सबिनज्यू हुनुहुन्छ, उहाँले बताउनुहुन्छ।
धन्यवाद सब उहाँलाई, सबैलाई सम्पूर्णमा जय गोर्खा है। र हामीले 1 तारिक, विगत 1 तारिकदेखिको विभिन्न दाबीहरू लिएर जुन चाहिँ आन्दोलन गरेका थियौँ माक्रापाडामा है, श्रमिकहरूसँग मिलेर। र यसमा आज आएर एक हप्ता पश्चात है सिलगढी श्रम भवनमा जुन चाहिँ एउटा त्रिपार्टी मिटिङ राखिएको थियो, यसमा जे जे छलफलहरू भयो उहाँले भनिहाल्नु भयो है। यसको लागि हामी माक्रापाडाका जुन चाहिँ श्रमिक वर्ग साथै सम्पूर्ण डुवर्सको तर्फबाट दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनलाई धेरै धेरै धन्यवाद दिँदछौँ, सेक्टर कमिटीलाई धेरै धन्यवाद दिँदछौँ र आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै सहयोग पाउँछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र पूर्ण रूपले हामी यो विषयमा लेबरहरूलाई गएर सम्झाउनेछौँ र हामी आशा गर्छौँ कि सबैले यो कुरोलाई मनमा लिनेछ र भविष्यमा हामीलाई युनियनलाई सहयोग पुर्याउनेछ भन्ने हामी आशा राख्दछौँ र सम्पूर्ण सबैलाई जय गोर्खा।